खोला तार्न एक्सपर्ट त आदर्श हो के रे,
जान्छ होला के रे भिडियो बनाए
भिजिने हो के रे हो।
के
अनि म पारी घर बनाउने, अनि तैँले चाहिँ मेरो चाहिँ कसले बनाइदिन्छ त?
यहीँबाट यसलाई पारी पठाउनु भने के अरे
जा त यताबाट,
कस्तो छ भने तैँले सकिन्न, हिँड्दैन हो।
सकिन्न।
गहिरो हो।
त्यहाँ पनि त केरीहरू अड्किन्छ, खुट्टाले टेक्नुपर्छ,
देखिन्न कि भिजिसक्यो सबै। अब के बाँकी छ भिज्नु?
हाल्ने यत्तिकै।
तिमी जहाँबाट जान्छु म त्यहीबाट जान्छु। तिमी हिँड न पहिला। जानु सोझा।
बाटो यही होला के रे,
यही हो बाटो, यही हो क्या ढुक्क हो।
तर लास्टै छ यार पानीको बाप त यार।
भ्लगमा यही देखेको। बाटो धेरै छ यार।
यहाँबाट गएर यसरी निकाल्ने हुन्थ्यो।
तल त जानै हुन्न है, तलतिर जाने भने त लान्छ अहिले।
यहाँनिर त बाबको बाबै धेरै छ त,
यहाँबाट जाने, यहाँबाट माथि काट्ने हो। हामी दुइटालाई सजिलो हुन्छ क्या पहिला तल
त्यहाँनिर फेरि ढिक छ के, सकिन्छ?
सकिन्छ के हाल्यो।
म हालेँ त, लास्टै छ मुजी जस्तो। मुजी फस्यो, भुच्यार्न आइज अब जसरी नै फस्छ यार। मा पखै पख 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 भिज्यो मासाल, घुच्यार्न पर्छ त्यो, त्यहीँ छोडेर घुच्यार्न पर्छ क्या।
त्यतैबाट त्यहाँबाट त्यतै माथि निकाल्न पर्छ कि तल गयो।
त्यहाँबाट यस्तो लिएर आए, यस्तो जानु पर्छ जा त। एकदम ठिक छ, भुवाक हाले हुन्छ, डराउनु पर्दैन, भुवाक हाले हुन्छ। ल्याएके म आम्र लिएर जाके, त्यसले त्यति ढिलो ल्याएर त आउँदै आउँदैन, फस्छ त, छोड्दै के जा, फसाउँछ त के। ल्यायो ल्या, अघि ठ्याक्कै ओट लाग्यो के, अघि ओट लाग्यो के तेरो भाइ, भुवाको ओट लाग्यो, अनि भित्र खस्लो खस्लो गर्दै बस्दै गर।
क्या रे? अलिक सानो भए मजा आउँथ्यो।
सानो बाबा हुन्थ्यो क्या, ठुलो भएर त झन् मजा भयो नि।
भिडियो राम्रो आएन नि त, बिचरा रोकिएको आयो।
बिचमा त म कति रोकिएँ अब यहाँ, यसो त भुवाको ओट लाग्यो यार।
बिचमा पर्छ कि ढुङ्गो?
अँ
यसलाई जा भने आज बाइकबाट झर्दैन निकाल्छ कि भने
निकाल्थेँ मैले, निकाल्न नआयो भने फेरि कस्तो भन्दा खुट्टाले टेकेको छु, यो खुट्टा उता बगाइरह नि त।
होइन पाले त्यो यहाँ बिचमा ढुङ्गो पऱ्यो के अगाडिको टायर यो दुध बिचमा ठुलो त गाह्रो भयो।
अँ छोइयो क्या ल, यस्तो होचो छ कि यो अग्लो छ नि त,
यही स्टोरी हाल्नु
यही त हो नि मजा भनेको होइन र। यस्ता यस्तो खोला तार्नु परेन भने त के मजा आउँछ र। बाटो यही होला के रे केटा,
बाटो त यही हो कि ढुक्क हो।
खोइ त गाडी हिँडेका
100% हो नि मनाङ हो नि त।
गाडी कहाँ जान्छ बाटो?
ओके तिनजना छन् भन्नु
सदरमुकाम जाने का बाटो
जहाँ मान्छे छैन। लमजुङ हो नि यो त।
कहाँ?
यता लमजुङ भयो, यता बल्ल मनाङ भयो, उता गाउँ।
जाऊँ
यही हो कि बाटो। यो तरेको त मैले पनि देखिहाल्छु कि।
हो र। यस्तो गरौँ न, अलि अगाडि गएर पिसा फेरौँ त लास्ट हतियार। मनाङ जाने कताडो कताडो म्याप हेर्न, त्यसलाई दिएकै म्याप हेर्न।
ओली हालेर बस्नु होला हो। यतै यतै हाल।
हँ कहाँ भनेर सोधिस्, कहाँ भनेर सोधिस् नि।
मनाङ यतै हो भने यतै हो।
ल जाऊँ। यता भन्छ नि कता हो कता हो खै। मनाङ त लाग्यो क्या हो। हाइड्रो पावर रहेछ नि त। हाइड्रो पावर टनेल आयो ल, खतरा टनेल छ। माथिल्लो मर्चाङ चाहिँ ए जलविद्युत परियोजना। कत्रो छ र धुवैको त्यहाँ।
पहिल्यै थाहा थियो।
तपाईँहरूको अगाडि के झर्ना, हाम खोला झर्ना,
के अरे हाम खोला झर्ना? ओ my God यार,
नेपालको झन्डा सँगसँगै पछाडि कम्तीमा 100 मिटर अग्लो झर्ना यहाँ देख्न सक्नुहुन्छ।
बाबा रिपोर्टर बन्ने भयो यार यो यार। पर्फेक्ट मोड।
यो चाहिँ
ओ खतरा चिसो आयो यार। के भयो, केही समस्या भयो र? कहाँ भुल्यौ त?
ए यहाँ म यसलाई भिडियो बनाउनलाई त्यो रिसाइकल बिन फालिदिएको।
गाडी।
ए ल हिँड हिँड। हेत्तेरिका रोड भर्सेस डेस्टिनेसन त गजब हुने भयो। कहाँ हो भित्ता? बाटो बनाउनु लागेको भने क्या? इन्जिनियरले बाटो बनाउनु लाग्छु भने है क्या? हाम्रो इन्जिनियरले बाटो बनाउनु लाग्छु भने क्या? के जोक छ यार बाटो।
यहाँ त रहेछ। ए बाटो त मजा छ यार, बाइक अलिक कन्डिसनकै ल्याउनु पर्छ। केटा केटा के दुईजना बाटो झोक छ यार बाटो। किबोर्ड फ्ल्यास भन्छ। हालत खराब छ यार बाटो त। कसम। कताबाट हो बाटो, बाटै थाहा छैन कताबाट जाने हो भन्ने। ए ब्याङ्किङ पुल आयो, पुल आयो, मर्साङको पुल आयो। आहा, जहाँबाट गयो नि एउटै त है त्यो बाटो। 428 रियल एडभेन्चर त बल्ल सुरु भयो यार। बाटो हेर त, बाटो हो कि पुल? हजुर मनाङ कता हो? मनाङ कताबाट हो?
उतै हो, सिधै हो, सिधै।
खै अगाडि जा त,
दबेको त देखिआएर दबे हा।
चेन्ज गरौँ। दाजु यहाँ ग्यारेज त छैनन्।
छैन त नि, मेरो बाइक बिग्रेर भोलि बसिरहेको।
अझ अगाडि जा त।
माथि जानु, माथि त भेट्छ।
कति टाइम
त्यही एक घन्टा जति लाग्छ होला। के भयो होला?
कि चेन्ज गर्ने हो?
हावा त बाटोमा भेट्दा हेर्दै जान्छ, हावा त पाउँछ।
ऊ भयो कि यस्तो ढुङ्गा हिँड्दाखेरि छोइएला भन्ने डर भयो कि।
त्यही हो कि छोइएकै कारणै त्यही त हो नि, हावा कम भएर कि ट्रान्सफर गर्ने हो?
के
ए सामान त्यसमा बाँध्ने, मान्छे यसमा बस्ने।
हुन्छ
त्यसै गरी सक पुरै चुई चुई छ यार।
चुइँ चुइँ भयो भने ठोकिन्न नि त, यसमा हावा त छ।
हुन्छ
हल्लिया है उकाला
हल्लिन त अगाडिको त मैले सम्हाल्छु,
उकाला उ गर्दा त ऊ हुन्छ, हल्लिया होइन
सम्हाल्न सम्हालेको छु अगाडिको, बस्दाखेरि चाहिँ छोइने डर भयो कि दुईजना।
दबाई खा किन?
दबे हल्का कम भएको, त्यति धेरै कम पनि छैन फेरि।
हिँड हिँड पुगिन्छ अब एक घन्टा।
अब एक कस्तो बाटो छ माथि थाहा छ,
राम्रो छ।
ल जाऊँ
यस्तो ढुङ्गा बाटो छैन
त्यस्तो त छैन, यस्तो आजु लिएर खत्तम हो।
जाऊँ त्यसो भए केही हुन्न,
होइन कि यो फेरि हावा कम भयो तल छोइन थाल्यो क्या, त्यही भएर बाटो देखेर डराएको त होइन, बाइकले टेन्सन दिन्छ कि भनेको।
जाऊँ जाऊँ। अझै एकछिन जाऊँ के अरे, अझै खासै हट्या छैन। बाइकले पो चम्छ टारलाई त्यस्तै हो कि खालि कम। यस्तो बाटो के रमाइलो बाटो हो। अर्जुन भर्सेस डेस्टिनेसन भानु बरन्डा। कहाँ गएको त? रोड भर्सेस डेस्टिनेसन कहाँ गएको त? कहाँ गएको नि?
ओह्रालो गयो।
यस्ता दुःख भने कि उकालो ओह्रालोबाट केही होइन, वास्सै जान्छ माछालाई बुरुक्क फाले
वासै जान्छ हात एउटा छोडी यो चाहिँ गोवा जस्तो हुन्छ कि।
फुस्किँदै हुन्छ। त्यसमाथि बाइकले नतान्ने।
बाटो त उडा भएको यार, तर उडा रहेछ यार।
के हो त, यहीँ बस्ने हो कि? बाटो चाहिँ आयो। यो हात नि हातै हातले गरेर कतिको बेसी ए ढुङ्गा खाली होला। खतरा देखियो यार। जा ठ्याक्कै यति बेला आउने बाटो भएको आउने बाटो खतरा भइसक्यो। के ठाउँमा
अहिले
पक्सिन्छ अहिले।
डेस्टिनेसन त्यहीँ रहेछ। अब सकिन्छ बिहान चाहिँ बिर्सेँ 10 बजी तेल गाडी यस्तो गाडी अब यति बेला कहाँ जाने गाडी? ए तेरि जम्पिङ जम्पिङ त बाइकको त यहाँ आउला होला खराब गर्ने ठाउँमा छ। के लोत पर्यो यार। ग्यारेज दाइ यता ग्यारेज छ कि छैन?
ग्यारेज त भोलि बिहान भेट्छ।
हो र, यतै बस्दिनु पर्छ क्या? यहीँ बस्नु
यहाँबाट त ग्यारेज भेट्ने ठाउँमा त 1.25 घन्टा जति लाग्छ।
अझै
कति टाढाबाट आउनुभयो
पाल्पाबाट?
हजुर?
पाल्पा।
पाल्पा तानसेन
तपाईँकोमा रुम छ कि छैन?
छ, रुमै रुम छ सबै।
कस
जम्मा जम्मा 3वटा रुममा मान्छे छ, 12वटा रुममा 3वटा रुम मात्रै
यहीँ बस्थ्यौँ। ल तिनजनालाई एउटा रुम मिलाइदिनु त, एउटै रुममा हालिदिनु।
भइहाल्छ, एउटै रुममा हुन्छ त। ठुलो बेड, ठुलो बेड या त ठुलो बेड।
थाकियो कि दा, जात्रै थाकियो यहाँबाट।
अलि यसरी घुमाउनु तपाईँको मिलाएर राख्नु, ल्याउनु ल्याउनु सिधा ल्याउनु, तपाईँको सिधा लानु त्यस्तो होइन। एकछिन यो हाल्छ नि
डिस्टर्ब
आम्यामा सेप त पर्छ भरे। यहाँ हाम्रो आमाहरू नाच्छ कि, आमासम्म नाच्छ कि,
पुरै जाम भएको त नाच्छ,
आमासम्म नाच्न आउँछ कि
गजब भयो त त्यसो भए त।
होइन? किनभने
कहाँ यहाँ नाच्ने हो?
यहाँ नाच्छ एकछिन।
त्यो मालिस गर्ने तेल पनि लिएर आउनु पर्ने रहेछ लास्टमा। लौ त नाच्नुहोस् नाच्नुहोस्, दबाएर लग लगा न।
पाल्पाबाट आएको मान्छेसँग नाच्नु
अलि यता लिएर के अरे छोइयो क्या उसले, यसले
केले ब्यागले त तैँले स्ट्यान्ड लगाएपछि ठिक्क हुन्छ त।
तैँले लगाएको स्ट्यान्ड स्ट्यान्ड लगाएन कि
ल ल हिँड्नु थाकेछ त।
तैँले
पाएन है।
ए
यता लिएर पछाडि ब्याग तानेर एकचोटि
भयो
के भयो?
तानेको आधा तान्नु त अब के गरौँ त?
भात खाइनस् क्या हो? उफ यार,
झोला झिको केटा,
बाटो त के बनाउन रहेछ, बेजोग रहेछ नि बाटो त।
बनाउन लाग्यो हेर्ने, बिजोग बनाइदियो त नि यो वर्ष त।
ज्यान त धुलो भयो। हो बाटो सम्झिँदा त यार अब झर्ने के अरे
झिको केटा लक लाग्यो
होइन, जान परिहाल्छ,
अँ ला
जसरी पनि जान परिहाल्छ।
ला।
ला छैन,
होइन, डबल लक नगरे नि हुन्छ,
पर्दैन कि।
पर्दैन। यहाँ सिसी क्यामेरा छ अनि पुलिसको उमै छ, यहाँ के के हुन्छ सबै पुलिसले हेर्छ।
यहाँ नजिक ग्यारेज छैन होइन बुवा?
ग्यारेज छैन भोलि आना ऊ हावा हाल्ने मात्रै कतै हावा त पम्प हाल्यो मात्रै
6 पम्प अहिले पर्दैन, भोलि बिहान 75 हुन्छ जसरी नि।
कम भयो नि हाल्न पर्यो। भोलि बिहान मिलाइदिनु होला
हुन्छ, भोलि आउनु पम्प यहीँ छ।
ए हुन्छ।
ल हामीलाई रुम देखाउनु अब झोला बोकाएको केटा।
आया
थ्यात्तेरिका यार पुरै चिरा चिरा भयो अझै अन्त। घर ल घर लाग्यो।
समात न मुला, समातै ओइ
यत्रो गाडी के निस्किन्छ यार। पक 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 पक
बन्द हो। ब्याग बोकमा
प्लास्टिक पनि त बोक्नु पऱ्यो।
प्लास्टिक कहाँ आयो यो?
प्लास्टिक यहीँ ढाकेर राख न।
फिलिपले ल्याएको थियो क्या? लैजाऊँ केही भोलि उडायो भने भ्याइन्छ।
यो
अलि राम्रोसित त्यो भित्र फोहोर लाग्ला कि
पना पनि फुस्किएछ नि यार जुत्ताको त। त्यो लौरो त त्यहीँ राख्थेँ,
लैजाउँ लिएर केही
लौरो यहीँ राखिदिउँ।
यसरी ल्याएर यहाँ बाँध्न। लौरो त्यहीँ राख्थेँ।
तिनजना
यो के हो केटा? यो
त्यहीँ राखेको पानी
हुन्छ सकिने अवस्थै आएन कि होइन?
धेरै पानी परेर के हुन्छ त नि।
मजाले
के भयो?
मजाले छ।
ए झरो त ढोला। यो पछाडि बस्ने धेरै थाकेको छ चलाएर भन्दा। बुवा यसो रुम देखाउनु न बरु, एकैछिन फालिनु पर्यो अब ज्यान।
खै यो बिचमा बस्ने कि माथि टपमा जाने कति जानु ल?
टपमा
हँ, टपमा जाने?
टप आइसक्यो लाइन।
ओके, ल एक नम्बर जानु ल,
उहाँ माथि ए
माथि एक नम्बर टप,
ल जाऊँ एक नम्बर जा। कताबाट जाने?
यहाँबाट जाने ल आउन।
बिहान उठ्दा केही देखिन्छ किन उता
कता कता?
देखिन्छ देखिन्छ। ए चाहियो
यहाँ
जुत्ता त धोएर जानु।
जुत्ता त बेजोक छ नि, रोपाइँ गरेर आए जस्तो।
हेर्न मुला यो जुत्ता मिल्दैन कि धुनुपर्छ।
जाऊँ त आइज।
माथि गरिदिनु
अलिकति माथि गरिदिने।
यहाँबाट चामे पुग्नलाई अझै कति टाइम लाग्छ?
लाग्छ 2.25 घन्टा जति,
2 घन्टा अझै।
2.25 घन्टा जति लाग्छ।
भोलि खाङसार पुग्दाखेरि कति समय लाग्छ होला?
पुग्छ होला नि 11 11:30।
खै त 11:30।
हिँड्न सक्यो भने उहीँ पुग्छ नि।
बाइक जान्न र?
बाइक खाङसारसम्म
खाङसारसम्म जान्छ होइन? खाङसारबाट हिँड्न सकियो भने बेस क्याम्प पुग्न सकिन्छ त 11 बजेर।
पुगिन्छ
हँ बुवा, पुगिन्छ?
पुगिन्छ
पुगिन्न कि पुगिन्छ?
पुगिन्छ।
हो र? त्यसो भए ठिक्क आउँदो रहेछ टाइमिङ,
ल ठ्याक्क खोल्नु,
ठिकै आउँदो रहेछ।
के अरे?
भोलि 11 बजे खाङसार पुगिन्छ।
भोलि बिहानै जाने कि
11 बजे त्यहाँ पुग्यो भने त्यहाँबाट ट्रेक सुरु गरियो भने साँझसम्म बेस क्याम्प पुगिँदो रहेछ कि।
के भयो त?
ठ्याक्कै पुगिन्छ।
ए भोलि आएर यो हिँड्न सुरु गर्ने हामी।
अलि चाँडै जानुपर्छ, बेस क्याम्प पुगिन्छ भोलि।
भोलि बिहानै उठेर जुरुक उठेर बिहान 6 बजे ब्रेकफास्ट बनाइदिने, हामी ज्याम जुम खाएर निस्किन्छौँ।
जाने कहाँ भित्र?
ओके, म फ्लिपफ्लप एउटा भित्र छ,
ओके ल डन।
ए हस्, अब
एउटा यहाँ छ, अर्को एउटा।
जस्तो भयो नि गुल्टिन पाए हुन्छ भन्ने भइसक्यो, अब चाहिएन।
म बसिरहेको
चिसो आउनु पर्यो।
हो बाहिर कुर्सी बरु एक दुईवटा ल्याइदिनु त बाहिर।
ए हेलमेटै लिएर
के अरे रुम राम्रै हो। ल आजको